नेपाल अर्बुद रोग निवारण संस्था काठमाडौँ जिल्ला शाखाको आयोजनामा 7 दिने विश्व सुर्तीजन्य पदार्थ विरुद्धको जनचेतनामूलक कार्यक्रम शनिबारदेखि सुरु भएको छ। नेप्लिज फेसन होम र आम नेपाली टेलिभिजनको सहकार्यमा सो कार्यक्रम भएको हो। कार्यक्रमलाई सम्बोधन गर्दै कार्यक्रमका प्रमुख अतिथि डाक्टर अरुण शाहीले विश्वमा हरेक वर्ष लाखौं मानिसहरूले सुर्तीजन्य पदार्थको सेवनबाट अकालमा मृत्यु हुने गरेका छन्। जानेर वा नजानेर यस्ता पदार्थको प्रयोग नेपालमा दिनदिनै बढेको छ। स्कुले बालबालिकादेखि कलेज अध्ययन गर्ने विद्यार्थीको बीचमा कुनै न कुनै कारणबाट त्यसतर्फ आकर्षित भएको देखिन्छ। साथीभाइको सङ्गत, परिवारले गरेको व्यवस्था, एक्लोपन जस्ता कारणबाट बालबालिकाहरू प्रभावित भएको देखिन्छ। यसलाई बेलैमा सचेत भई रोक्नुपर्ने जरुरी रहेको उहाँले बताउनुभयो।
धुम्रपान विरुद्ध चाहिँ जनचेतना फैलाउन चाहिँ एकदमै जरुरी छ। धुम्रपानको चाहिँ चुरोट मात्रै धुम्रपान होइन, सुर्तीजन्य पदार्थको सेवन पनि धुम्रपानभित्रै पर्छ। त्यो चाहिँ 38 लाखले चाहिँ युज गरिरहेछन्।
कार्यक्रममा समाजसेवी तथा अर्बुद रोग निवारण संस्था काठमाडौँ जिल्लाका स्वास्थ्य समितिका संयोजक रमेश महर्जनले राज्यले सुर्तीजन्य पदार्थमा बढीभन्दा बढी कर लगाएर भए पनि यसको बिक्रीमा नियन्त्रण गर्न आवश्यक रहेको बताउनु भएको छ।
यो अहिले आर्थिक वर्ष नजिकै गर्ने क्रममा यो बजेट भाषणको जुन क्रममा चाहिँ यातायातमा जुन 200 कर लगाइन्छ, सुर्तीजन्यमा 600% यदि ट्याक्स लगाउने हो भने यो हामीले सुर्तीजन्य पदार्थलाई हामीले केही कमी गर्न सक्छौँ।
त्यसैगरी सो कार्यक्रममा आफ्नो धारणा राख्दै अर्बुद रोग संस्थाकी काठमाडौँ जिल्ला सचिव दिव्यराज बज्राचार्यले बालबालिकालाई सुर्तीजन्य पदार्थको बिक्री वितरणबाट स्कुल र क्याम्पसलाई टाढा राख्नुपर्ने र आमाबुवाले पनि बालबालिकाका अगाडि चुरोट, रक्सी जस्ता मादक पदार्थको सेवन नगर्न आग्रह गर्नुभएको छ।
आज World No Tobacco Day internationally observe गरिरहेछ, इन्टरनेसनली मनाइरहेछ। अब यो 31 मेलाई जुन यो अन्तर्राष्ट्रिय धुम्रपान सुर्तीजन्य पदार्थ रहित दिनको चाहिँ एउटा चाहिँ अवसरको रूपमा मान्नु को यो जुन चाहिँ एउटा धारणा सुरु भएको चाहिँ वास्तवमा यो 1987मा डब्लुएचओमा आबद्ध राष्ट्रहरूले चाहिँ मिलेर एउटा यसबारेमा विचार विमर्श गरे र त्यसपछि यो 87को अप्रेललाई चाहिँ वर्ल्ड नो टोब्याको डेमा मान्ने कि भन्ने त्यो एउटा चाहिँ विचार पनि आएको थियो। तर पछि लास्टमा आएर चाहिँ 31 मेलाई 1988देखि चाहिँ यसलाई चाहिँ यो वर्ल्डभरि नै यो सुर्ती रहित पदार्थको एउटा दिवसको रूपमा मनाउने यो चाहिँ निर्णय गरेर यो डब्लुएचओले नै निर्णय गरेको यो दिनको रूपमा हामीले चाहिँ मान्न सक्छौँ।
7 दिने सुर्तीजन्य पदार्थको जनचेतना अभियानको कार्यक्रममा आफ्ना विचार राख्दै नेप्लिज होमकी अध्यक्ष हेमा मानन्धरले नेप्लिज फेसन होमले सदैव बालबालिकालाई सुर्तीजन्य पदार्थबाट टाढा राख्नुपर्छ भन्ने जनचेतनामूलक कार्य गर्दै आइरहेको र मिस नेवा, लिटल क्विन जस्ता सांस्कृतिक वेशभूषा नेतृत्व जस्ता कार्यक्रममा पनि यसबारे सचेत गराउँदै आएको बताउनुभयो।
सबैभन्दा मन नपर्ने सडक सडकमा त्यो सुर्तीजन्य वस्तुको एउटा खोल हुन्छ नि, करेन्ट वाटेभर वाटेभर वाटेभर, त्यो चाहिँ गभर्मेन्टले नै स्ट्रिक्टली त्यसलाई त्यो खाना ड्राइभरहरूलाई खानालाई मना गर्नुपर्छ जस्तो लाग्छ। कि खानु हुँदैन भनेर चाहिँ उहाँहरूलाई चाहिँ स्ट्रिक्टली त्यो कुराहरू चाहिँ खानको लागि चाहिँ रोक्नुपर्छ जस्तो लाग्छ। मलाई जहिले लाग्थ्यो, अहिले मात्र होइन। एक त त्यसले फोहोर बनायो, अर्को त स्कुल जाने केटाकेटीले त्यसलाई देख्छ होइन। अब प्लास्टिक त्यो पनि हेर्नुहोस्, त्यो चाहिँ कत्रो ठुलो क्यान्सरको कज हो नि। गभर्मेन्टले के हेरिरहेको छ त्यो मलाई थाहा छैन, तर त्यो चाहिँ रोक्नुपर्छ। त्यो रोक्यो भने चाहिँ हुन्छ जस्तो लाग्छ नि। अर्को कुरा, कलेज जाने केटाकेटीहरूले बाहिर कलेजको पेटीमा बसेर चुरोट खाएर आफूलाई they like हुन्छ नि, म त I'm very कुल भनेर they wanna show that one is not really very good. त्यो पनि घटाइदिनुपर्छ, त्यो पनि बच्चाहरूले थाहा पाउनुपर्छ। र मलाई लाग्छ यो पिँढी अहिले आउने बच्चाहरूले चाहिँ चुरोट भन्ने कुरै थाहा नपाओस् कि स्मोकिङ भन्ने कुरै थाहा नपाओस्, किन गर्नुपर्छ भन्ने कुरै थाहा नपाओस् र यसलाई चाहिँ एकदमै निर्मूल बनाएर लानुपर्छ। यो चाहिँ गभर्मेन्टले गर्नुपर्छ।
विश्व सुर्तीजन्य पदार्थको विरुद्धको दिवस हरेक वर्ष मे 31 तारिकमा मनाइने गरिन्छ।
It's me, Timila Maharjan, Miss Social Welfare Ambassador Chief of Miss Newa 1143. Smoking. Smoking is a slow poison that don't only affect the person who is smoking, but also the people who are living around the person. So, smoking doesn't make you cool, but if you can, you quit it and live a better life.
सुर्तीजन्य पदार्थको सेवन नगरौँ, स्वास्थ्य जीवन जिउँ भन्ने मूल नाराका साथ सुरु गरेको यस दिवस अहिले विश्वभरि मनाउने गरिन्छ। यसै अन्तर्गत नेपाल अर्बुद रोग निवारण संस्था काठमाडौँ शाखाको आयोजना र नेप्लिज फेसन होम र आम नेपाली टेलिभिजनको सहकार्यमा सुरु गरेको सो कार्यक्रम विभिन्न क्षेत्रमा आबद्ध सङ्घ संस्था, बालबालिकाका साथ बाजागाजासहित काठमाडौँको डिल्ली बजारबाट सुरु गरेको र्याली बागबजार एनएसी हुँदै बसन्तपुर पुगी कार्यक्रममा सहभागी भई सम्पन्न गरिएको थियो।
चुरोट अनि अन्य सुर्तीजन्य पदार्थको सेवनले आज हाम्रो विश्वमा ठुलो चुनौती भइरहेको छ। यसको सेवनले चाहिँ हाम्रो वातावरण मात्र नभइकन हाम्रो स्वास्थ्यलाई पनि ठुलो क्षति पुर्याइरहेको छ।
कार्यक्रममा सहभागी मिस नेवा सुन्दरीहरूले प्लेकार्ड बोकी सुर्तीजन्य पदार्थको सेवन नगरौँ भन्दै अगाडि बढिरहँदा स्थानीयवासीहरूले चासोका साथ र्यालीलाई अवलोकन गरेको देखिन्थ्यो।
आज नो स्मोकिङ डे हो। हामीले चुरोट, रक्सी, गाँजाहरू खानुहुन्न।
र्यालीमा सहभागी बालबालिकाहरूले आफूले बोकेको प्लेकार्डको प्रदर्शन गर्दै सुर्तीजन्य पदार्थले हाम्रो जीवन बर्बाद गर्छ भन्दै बाटोमा भेटिएका स्थानीयहरूलाई सन्देश दिइरहेका थिए।
यो धुम्रपान भन्ने कार्य अथवा सुर्तीजन्य पदार्थहरू सेवनबाट हटाउने, कसरी यो क्यान्सरलाई नहुन दिनलाई, क्यान्सर निवारण गर्नलाई यो कार्य गर्ने भन्ने कुरा हो।
पछिल्लो समयमा नेपालमा क्यान्सर रोगका बिरामीहरूको संख्या बढ्दो छ। रोग लागेपछि उपचार गर्नुभन्दा रोग लाग्न नदिनु नै आजको आवश्यकता हो।
चुरोट खाने बानीहरू धेरै देखेको छु कि बाटो बाटोमा आउँछ, चुरोट खान्छ। अब उनीहरू आफैलाई अब हिरो भन्नु पर्यो, एक किसिमको यङ, म अब धेरै राम्रो छु भन्ने हिसाबले चाहिँ चुरोट खान्छ। त्यो गर्दा गर्दा त्यो बानी पर्छ। त्यसले गर्दाखेरि भविष्यमा उसको परिवार होइन, समाज र देशलाई नै ठुलो घाटा परिरहेको हुन्छ।
बढ्दो बेरोजगार, सरल ढङ्गबाट प्राप्त हुने सुर्तीजन्य पदार्थको बिक्री वितरण, अखाद्य तत्त्वको बढी प्रयोग नै क्यान्सर निम्ताउने कारकहरू हुन्।
नो स्मोकिङ भनेर चाहिँ हामीले हरेक ठाउँमा टाँसिरहेको देख्न सक्छौँ। त्यो देख्दा देख्दै पनि कतिपय मान्छेहरूले चाहिँ त्यही ठाउँमा बसेर पनि स्मोकिङ गरिरहेको हामीले देख्न सक्छौँ। सो स्मोकर भन्नु बित्तिकै जसले खाइराख्नु भएको छ उहाँलाई मात्रै नभइकन साइडमा बस्ने मान्छेलाई पनि कति हानिकारक हुन्छ।
यसका बारेमा सरकारले बेलैमा ध्यान दिन जरुरी छ। आम नेपाली टेलिभिजनका लागि क्यामेरा पर्सन देवेन्द्र बमका साथ डोलेन्द्र थापाको रिपोर्ट।